नमस्ते सबैजनालाई, welcome to my channel. आजको भिडियोमा रहेको छ अनलाइनमा आफैले टिकट काटिसक्नु भएको छ, त्यसमा कसरी आफ्नो अशक्त मान्छेहरूको अथवा आफै अशक्त हुनुहुन्छ भने पनि कसरी एयरपोर्टमा जानु अगाडि नै आफूले व्हीलचेयर हैन हिँड्नुको लागि, गुड्नुको सहायताको लागि चाहिँ व्हीलचेयर कसरी बुक गर्ने भन्ने कुराहरू चाहिँ यस भिडियोमा म तपाईँलाई जानकारी दिँदैछु। र अर्को भनेको बच्चाहरूको अथवा आफूलाई तपाईँ भेजिटेरियन हुनुहुन्छ अथवा तपाईँलाई कुन फुड मनपर्छ हैन, त्यो चाहिँ जानुभन्दा अगाडि अनलाइनमा टिकट काटेर जानुभन्दा अगाडि नै तपाईँले आफैले बुक गर्न सक्नुहुन्छ। त्यो पनि कसरी गर्ने यो भिडियोमा रहेको छ। सो आज दुईटा कुरा सिकिन्छ। बेबी फुड्स पनि त्यहीबाट गर्न सकियो। बच्चाको लागि कुर्सी चाहिँ त्यो बच्चालाई को लागि भनेर टिकट काटिसके पछाडि त्यो अप्सन आफै आउँछ, त्यस पछाडि तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। आज चाहिँ त्यो छुटेको छ, भए पनि यो दुईटा कुराबाट तपाईँले धेरै जानकारी लिए पछाडि त्यो आफैले गर्न सक्नुहुन्छ भन्ने मैले अनुमान गरेको छु। सो आजको भिडियो अब अगाडि बढ्नेवाला छ र त्योभन्दा अगाडि तपाईँलाई यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, किनकि तपाईँलाई काम लाग्ने भिडियोहरू आउने हुन्छ। सो अब हामी के गर्छौँ, अब हामी सिक्नेतर्फ लाग्छौँ। म तपाईँलाई trip.com बाट सिकाउँदैछु। अन्य धेरै त्यस्तो साइट्सहरू छ जहाँबाट तपाईँले मजाले खानाहरू एड गर्न सक्नुहुन्छ, व्हीलचेयरहरूको सुविधाहरू लिन सक्नुहुन्छ, तर अलिकति अप्ठ्यारो हुन्छ। एयरलाइन्सको साइटमै गएर गर्दा पनि हुन्छ, तर त्यसमा अलि झ्याउ हुन्छ हैन, कुनै कुनैमा आइडी नै बनाउनु पर्ने हुन्छ, एज अ गेस्ट गर्नु नसकिने हुँदाखेरि चाहिँ। सो trip.com मा चाहिँ मजाले सकिन्छ। मैले यसको धेरै फाइदा देखिएको कारण यहीबाट गर्छु प्रायः, र साथीहरूले भन्नुहुन्छ किन एउटैबाट भन्नुहुन्छ, जुन राम्रो छ त्योबाट गर्ने हो। सो ढिलो नगरिकन तपाईँलाई म के भन्दैछु भन्दाखेरि trip.com download गर्नुहोस् र ओपन गरिहाल्नुहोस्। trip.com open गरिसके पछाडि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ नजिक तल त्यो पाँचवटा अप्सनहरू हुन्छ, त्यसमा तपाईँले सिधै गएर my trips भन्नेमा टिक्क गर्नुपर्ने हुन्छ। My trips भन्नेमा टिक्क गरिसके पछाडि त्यहाँ तपाईँको बुकिङ त्यो फ्लाइट्स देखाउँछ, त्यहाँनिर ट्रान्जिट छ भने दुईवटा, होइन भने एउटा देखाउँछ। त्यसको त्यो बिचमा ट्रान्जिट देखाएको त्यो बिचमा त्यो जुन बुकिङ हुन्छ त्यसको बिचमा ट्याक्क थिच्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ, सिधै तपाईँ पुग्नुहुन्छ कहाँ भन्दाखेरि म्यानेज my booking भन्ने अप्सनमा पुग्नुहुन्छ। त्यहाँ थोरै तल झर्नुपर्छ है, तपाईँ म्यानेज my booking देख्नुको लागि तल झर्नुपर्छ। त्यो म्यानेज my बुकिङमा टिक्क गर्नुभयो भने अब त्यहाँनिर अथाह हामीसँग के हुन्छ भन्दाखेरि धेरैवटा अप्सनहरू हुन्छ। त्यहाँबाट जुन पाए त्यही बोटमहरू नथिच्नु होला, त्यहाँ सुरुमै हुन्छ क्यान्सल र चेन्जको, त्यसलाई छुनु पनि नछुनु होला। तपाईँ यदि गर्ने सोचमा हुनुहुन्छ भने त्यहाँबाट गर्नु होला, चेन्ज बुकिङ क्यान्सल गर्ने सबै त्यहीँबाट हुन्छ। त्यस पछाडि त्यो गर्नु होला, होइन भने नगर्नुहोस् है, नछुनुहोस्। तपाईँ सिधै तल झर्नुहोस्। सिधै तल झरिसके पछाडि त्यहाँनिर तपाईँले देख्नुहुन्छ के भन्दाखेरि एड मिल्स र व्हीलचेयर सर्भिस भनेर। अहिले हामी के गर्दैछौँ भन्दाखेरि व्हीलचेयर सर्भिसमा हामीलाई चाहिएको र व्हीलचेयर सर्भिसको लागि हामीले व्हीलचेयर सर्भिस भन्नेमा टिक्क गर्छौँ। तपाईँलाई कहाँ कहाँ चाहिएको छ, तपाईँले जानु आउनुको लागि चाहिएको हो भने त्यो त्यो ठाउँमा टिक टिक गरेर नेक्स्ट गर्नुपर्छ। त्यस पछाडि चाहिँ तपाईँले त्यो सेलेक्ट सर्भिसमा टिक्क गरेर अनि कस्तो खालको सर्भिस लिने होइन, चारवटा अप्सन हुन्छ है। फर्स्टको भनेको चाहिँ अब कार्गोमा तपाईँले आफ्नो पेटलाई होइन, कुकुरहरू अथवा जनावरहरूलाई तपाईँले लाँदै हुनुहुन्छ भने कार्गो मार्फत पठाउने कि अथवा चाहिँ आफैले क्याबिनसँग पठाउने हो, अथवा त्यो तपाईँको अर्को अप्सन भनेको अनबोर्ड व्हीलचेयर सर्भिस भनेको चाहिँ तपाईँलाई प्लेनभित्र पनि चाहिने हो कि व्हीलचेयर होइन, प्लेनभित्र पनि चाहिने हो भने तपाईँले अनबोर्ड व्हीलचेयर सर्भिस गर्नुपर्छ, होइन भने चाहिँ ग्राउन्ड व्हीलचेयर सर्भिसमा तपाईँले क्लिक गरेर तपाईँलाई प्लेन चढ्ने ठाउँसम्म अथवा चाहिँ इमिग्रेसनसम्म पठाउने कामहरू व्हीलचेयरले गर्छ। सो यो अप्सनमा तपाईँले क्लिक गरेर जस्ट सबमिट गर्नुभयो भने तपाईँको कन्फर्मेसन आउँछ। हुने हो भने त्यहाँबाट कन्फर्म तपाईँलाई गरेर आउँछ, र नहुने हो भने के गर्छ भन्दाखेरि तपाईँलाई हुँदैन भनेर रिजेक्ट भएको इमेल आउँछ, तर प्राय प्राय हुन्छ है। र यसरी आफूले व्हीलचेयरको लागि पनि तपाईँले अनलाइनबाट टिकट काटेको केही पछाडि होइन, तुरुन्तै हुँदैन, अनलाइनको टिकट जब इस्यु हुन्छ तब तपाईँले त्यस पछाडि आफूले गर्नु पाउने सुविधाहरू त्यहाँनिर सट्ट देखाइदिएको हुन्छ, तपाईँले ती सबै सुविधाहरू लिन सक्नुहुनेछ। अनि फेरि खानाको लागि सिधै हामी कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ सिधै अगाडिकै ठाउँमा जुन म्यानेज my booking थियो त्यहीँ गएर फेरि तल एड मिल्स भन्नेमा हामीले क्लिक गरेर अगाडि जाने हो क्या। अनि कहाँदेखि कहाँसम्मको लागि टिक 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 गर्ने होइन, काठमाडौँदेखिको लागि हो कि अथवा यहाँबाट जाँदाको लागि हो, त्यो टिक्क गर्ने। अनि त्यस पछाडि सेलेक्ट मिल्स गरेर त्यहाँनिर धेरै प्रकारको मिल्सहरू हुन्छ, तपाईँलाई कुन मिल्स ठिक हुन्छ त्यो मिल्समा टिक्क गरिसके पछाडि अब तपाईँले के गर्नुपर्छ, तल सबमिट गर्नुपर्छ। सबमिट यदि खाने हो भने, गर्ने हो भने मात्रै सब्मिट गर्नुहोला, होइन भने चाहिँ फेरि अरूले मिठो खाएको देखेर राल चलाउनुपर्छ है। तपाईँ जे हो त्यो चाहिँ भेजिटेरियन हो कि बेबी फुड्सहरू पनि यहीँबाट गर्नु मिल्छ है पछाडि। सो यसरी हामीले खानाको र चेयर अति इजी तरिकाले अनलाइनबाट टिकट काटिसके पश्चात आफैले बुक गर्नु सकिन्छ र यो अप्ठ्यारो छैन, एकदमै इजी छ। तपाईँले अप्ठ्यारो लाग्यो भने पनि दुईचोटि भिडियो हेर्नुहोला, प्रष्ट रूपमा तपाईँले सक्नुहुनेछ। र आजको भिडियो दुईवटा इन्फर्मेसन मात्रै थियो, छोटो थियो भिडियो, त्यस्तो लामो भिडियो पनि छैन। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला है। मैले तपाईँहरूलाई चाहिँ त्यस्तो प्रोफेसनल भिडियो बनाएर दिनु सकेको छैन, किनभने एकदमै बिजी पनि हुन्छु, काममा पनि हुन्छु। तर तपाईँहरूको जुन आवश्यकता छ त्यो आवश्यकतालाई मैले चाहिँ कसरी हुन्छ परिपूर्ति गर्ने काम, तपाईँहरूलाई समस्याबाट निकाल्ने काम चाहिँ मेरो हो, म कोसिस चाहिँ गरिरहेको हुन्छु। र नेक्स्ट भिडियो अब हामी कुनको बनाउँदैछौँ त्यो त हामी 2-3 दिन पछाडि फेरि ल्याउने नै छौँ। सो आजको लागि चाहिँ यही भन्दै तपाईँको यात्रा शुभ रहोस्। तपाईँलाई यदि कुनै किसिमको आपद विपद पर्यो भने मलाई चाहिँ मेरो नम्बरमा अथवा मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो फेसबुक, मेरो टिकटक, जहाँ पनि तपाईँले इमेल गर्न सक्नुहुन्छ। भरिसक मेरो नम्बरमा वाट्सएप गर्नुभयो भने तपाईँलाई अलि छिटो रिप्लाई हुन्छ, किनभने म वाट्सएपमा चाहिँ एक्टिभ हुन्छु। सो तपाईँले मलाई कुनै समस्या छ भने अथवा टिकट बारेमा, भिजाहरूको बारेमा होइन, जस्तो कोरियामा चाहिँ भिजाहरू चेन्ज गर्दा ओर्दा त्यस्तो केही हेल्पहरू चाहिन्छ भने मलाई तपाईँले भन्न सक्नुहुनेछ, म तपाईँलाई सकेको हेल्प गर्नेछु। र अरू भनेको नेपालबाट परिवार बोलाउँदाखेरि चाहिने डकुमेन्टेसनको कामहरूमा तपाईँलाई कम्पनीले सहयोग गरेन भने मलाई भन्नुहोला, म त्यो पनि तपाईँलाई उपलब्ध गराइदिनेछु जति मैले सक्छु है। सो यति भन्दै अरू भनेको त अब विश्वभरिको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनलाइनबाट गर्नु सक्ने सेवा सुविधाहरू म तपाईँहरूलाई गरिरहेको छु र गर्ने छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बबाई, नमस्ते, टेक केयर।